ओके ल, के गेम हो यो? ल बिचरा हेर्नेलाई पो यार के गर्यो त्यस्तो बिचरा।
मर्दको त छातीमा भुत्ला उम्रिनु पर्छ अरे, अनि जन्मको छोरी हाम्रो चाहिँ के छातीमा पानीपुरी हो, पानीपुरीको दाना हो हाम्रो चाहिँ कि बाँसको टुसा उम्रेको के हो हाम्रो चाहिँ?
के हो यो? ल है केटाकेटी, यो भनिदिनु पर्यो के हो यो?
छाडा बोल्नु भएको छ कहिले?
म कहिले बोलेछन् छाडा त। मैले एउटा बोल्ने भनेको साले हो, त्यो पनि म कहिले काहीँ एकदमै रिस उठ्यो या कसैले बाटोमा मलाई जिस्कायो भने चाहिँ, मलाई एकदम नराम्रो वेले जिस्कायो भने मात्र बोल्छु, नत्र मलाई अरू बोल्दा त म भइहाल्छु।
अरूले बोलेको सुन्दा पनि त्यो
मलाई एकदम छाडा बोल्ने मान्छेदेखि चाहिँ डर लाग्छ।
ल ओके, डर लाग्छ तर मान्छे हेर्दा चाहिँ खुङ्खार छन् जस्तो छ।
के छ?
के छ?
ठिक छ हैन? सन्चै छौ?
ओके।
के खायौ दसैँमा?
दसैँमा
के को मासु खायौ? सकियो दसैँ? सकियो कि अझै बाँकी छ?
बाँकी छ।
सकियो कि पाँच पुनीको आश छ फेरि दक्षिणा पाउने भनेर?
ल लास्टै कमेडी छ के कान्छी चाहिँ।
यो चाहिँ के हो? बाख्रा कि बाख्री?
यताबाट हेर न पछाडिबाट, यताबाट हेर न पछाडिबाट।
सुटी जपाले बोलिन्छ। सुटीले हेर्दा आज बाख्राहरू होइन, तपाईँले हेरेको आज लाने होइन?
तेरि आन्टी कडा हुनुहुँदो रहेछ। ल केटा, अब लाइक हान्नु पऱ्यो है आन्टीलाई। ल ल फेरि my friend new guitar अरे। लु के हो यो फेरि? लु केटो के हो यो? नयाँ गिटार। लु लु बा नयाँ गिटार बाएर केटो के साह्रो मस्केको अनि केटोले त्यो दिन्छ, प्रस्तुति चाहिँ दिन्छ केटोले।
भोलिदेखि जिमै आउँदैन दाइ, अर्को जिम जान्छु दाइ।
के भयो भाइ, तिमीलाई त ट्रेनिङ पनि राम्रै गराइरहेछौँ, अनि त्यसपछि तिमी त भर्खर एक महिना भयो होइन?
तिमी हिजो अस्ति आउने केटी जिम आएकै छैन दाइ, तिमीले हेर्न आएको जिम दाइ।
केटो यार के हो यस्तो? तेरी
के अरे यस्तो भयो भाउजू?
ललाई फकाइ।
मेरा बुढा कस्ता खान भने त मलाई पो थाहा छ त। ललाई फकाइ गरी होटलमा नि लै।
ललाई फकाइ होटलमा।
दाम छ।
चुसे कि भाइ, चुसे कि? ल ल ल।
ओके। केटोलाई फकाइ फकाइ चुसेछन् नि कुन चाहिँले कुनी बिचरा। बिचरा एक्लै आउनु भएको रहेछ अरे।
बिचरा एक्लै भैलो खेल्न आउनु।
सोलो देउसी। बाबै झ्यापमा नि के के हो कुनी? हेर त एक्लै आएर देउसी, के भन्ने र अब।
मलाई डिभोर्स चाहियो।
के भयो तिमीलाई फेरि?
त्यत्रो अन्नपूर्णमा गएर बिहे गरेको यही दिनदेखिलाई हो। मलाई मेरो सब थोक चाहियो र डिभोर्स पनि चाहियो।
हुन्छ नि त, त्यसो भए रिचार्ज कार्डबाट स्टार्ट गरौँ न त। तिम्रो लागि 10-12 लाख रुपियाँ खर्च गरिसकेँ मैले, मलाई त सबै चाहिन्छ।
ए होइन होइन, जिस्केको त, जिस्केको मात्रै हो त। एकदम खाजा खान जाउँ है।
देखिस् अन्नपूर्ण गुड।
यदि तपाईहरुलाई युएईमा कानुनी विवाह गर्नु छ भने अन्नपूर्ण टाइपिङ सर्भिसलाई सम्झिन सक्नुहुन्छ। बिहे दर्ताको साथसाथै विगत लामो समयदेखि passport renewal, श्रम renewal, document attestation, police clearance, family visa, visit visa जस्ता सेवाहरू पनि दिँदै आइरहेको छौँ। धन्यवाद।
ए कडा आयो त यार। देखिस् अरे, देखिस् काण्डले पनि गर्यो।
ए आइस छैन, उता चोकसम्म आउँदैछु, लिन आइज ल।
कडा रिप्लाई कडा
के भयो? दाँत किराले खाएको छ भने अनि तँलाई कसले किरा खा भनेको थियो त पहिला सुरु?
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
कस्तो मासु खान मन लागिरहेको थियो, कहाँबाट ल्याउने? औषधि पसल जान, त्यहाँ पाउँछ कि?
रिप्लाई चाहिँ
कहाँ राखेँ मैले? तैँले मेरो मोबाइल देखाएको?
खोजेर ल्या न, म देखाइदिन्छु।
आज त मरेनस् तिम्रो हातबाट अब।
ए तेरो यस्तो खतरा रिप्लाई दिने मान्छे त अनि कडा हो नि यार।
यो लुट्न सके लुट भन्ने खानेकुरा रहेछ।
लुट्न सके लुट अरे।
10 रुपियाँ अरे। यो भित्र पैसा पर्छ अरे।
के हो खानेको नाम पनि?
10, 20 जति नै पर्न सक्छ, 1000 रुपियाँसम्म पर्न सक्छ। Let's see.
Okay.
हेरौँ है त, पर्छै पर्दैन, हामी पनि खोलेर। हामी पनि ओपन गरी हेरौँ है त, यसमा पर्छै पर्दैन।
लुट्न सके लुट। के हो खानेकुराको नाम पनि यार, अनेक अनेक।
साह्रो।
नेपालीलाई चाहिँ लुटेर सक्ने भए सबै।
केही छैन।
केही छैन नि।
अब अर्को नेक्स्ट तिनवटा छ हामीसँग। सिजर ल्याउ त। कस्तो साह्रो यो त।
हामी त त्यसरी खोल्दैन नि।
ओके, लुट्न सके लुट, लुटेर सक्ने पऱ्यो है त ल।
ओहो, यसमा चाहिँ रहेछ है। ए, 5 रुपियाँ रहेछ यसमा चाहिँ।
5 रुपियाँ रहेछ ल।
पिरो पिरो। अब अर्को लास्ट है त, यसमा छ कि छैन?
ओके।
छैन।
खाली यसमा चाहिँ।
खाली।
छैन। 30 रुपियाँको किन्दाखेरि 5 रुपियाँ चाहिँ आउँदो रहेछ। तिनवटा प्याकेट किन्दाखेरि चाहिँ
5 रुपियाँ आयो।
फाइदै हो नि त यो पनि। त्यही पनि 5 रुपियाँ पाएँ ल।
स्टप।
ल सही छ है, 5 रुपियाँ चाहिँ पाएँ कान्छी अरे ल।
आमा, यिनीहरूको बुढा बुढाले त मैले सकिनँ। सुपरमा जाँदाखेरि पनि हात कसैले समातेर हिँड्छन्। बिचरा बहिनी पनि गइकन बहिनीलाई वास्ता पनि छैन ती।
वास्ता पनि छैन लु।
हेर न हेर, बाबाले अङ्गल मारेका, बिजेती पनि लाउन बाबालाई।
बिजेती अरे?
फेरि के सल्लाह गरे होला मासु किन्न पनि फेरि। हेर न के के कुरा गरेछन्, मेरो त वास्तै छैन के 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 कुरा गरेछन्, यो किनम कि यो किनम भनेर कुरा गरेछन्। सबै किन्नु न, यो किन यो रोज्ने रोज्ने भनेछन् त। ऊ के के भनेछन्, खुसु खुसु गर्दै मुस्कुराछन्। ए हेर न हानेको, मम्मीले बिजेती पनि लाउन के रे, अझ हाफ हाफ कटु लाउन पनि बिजेती लाउन। सासु बाबुले र सासु आमाले चाहिँ पापालाई के तेरो बुढी बिगारिस भनेर गाली गर्छन्। हुन त पापाको नै गल्ती हो के रे, किनकि पापाले किनिदिने यस्तै यस्तै हुन्, मम्मीको त गल्ती। ऊ हेर त अङ्गला मारेका।
अति।
मैले मम्मी मम्मी भनेको त्यही।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।